झगडा गरेको यहाँ एकजना ऊ परको मान्छेले भन्नुभयो, हामी खोजेको स्थितिमा निस्किँदाखेरि बुढो लगभग 50-55 वर्षको उमेरको हुनुहुन्छ, नानी शरीर उँधो पेन थियो, जिनिसको पेन, उँभो केही छैन, तर त्यो मान्छेलाई चल्लीमा हाने अथवा केले हाने ग्रुपै भेला भएर त्यो मान्छे बिहोस अवस्थामा काँधमा बोकेर लगेका छन्। तर दबाई गर्न लगेको भन्ने भयो। तर यो चाहिँ जस मेला कोही बार बिहिबार अथवा मङ्गलबार बेलुकातिर 9 बजे राति यो बाइकमा लगेर लगेका छन् अरे। पछाडि अगाडि हाँक्ने मान्छे बिस्तारो बोलो अरे, पछाडि अर्कोले समाएको छ, बोराले घ्याप्पा मुख छोपेको छ, हात यसरी बाँधेको छ अरे, खुट्टा बाँधेको छ अरे, देखिएको छ अरे मान्छेको शरीर।
जस तपाईँहरूलाई
केही थिएन, मेरो भाइको गल्ती केही थिएन। त्यस्तो बेला तरकारी तरकारी नदेख्ने हिसाबले मारिदिएको छ। मेरो भाइलाई घर आउँदाखेरि बाटो छेकी छेकी लगेको छ। मेरो भाइले मर्दाखेरि पेटीसम्म लगाएको छैन, एकजोर तातो लुगा लगाएको छैन। मेरो भाइको सम्पत्ति पनि केही छैन, घर हेर्नु यस्तो छ। मेरो भाइले ऋण पनि एक रुपियाँ छैन, कसैको खाइदिएको पनि छैन। गाडीमा काम गरेर दुनियाँले पमिट गरेको सोर्दै मेरो भाइ हिँडेको छ। बिहान बेलुका चाक ल्याएर टारिरहेको छ। दुईजना बुढाबुढी बसेका थिए, तर शत्रु नजिकै लागेको थियो मेरो भाइले। यति यही बाटो जङ्गल जङ्गल, मेरो भाइ यो जङ्गल हिँड्दा कहिले डराउने थिएन, उसले गल्ती गरेको थिएन मेरो भाइले, त्यसको शत्रु कुनै थिएन। तर त्यो दिन मेरो भाइले शत्रु लागे, यस्तो तर्काइ तर्काइ लगेको छ। जसरी भए पनि त्यो अपराधीलाई तपाईँहरूले यो गरिदिनु होला। हाम्रो बुवा मरेर जाने बित्तिकै मेरो भाइलाई त्यसरी ढाले। मेरो दुईजना दाजुहरू छन्, मेरो दाजु पर बस्नु भएको थियो, मेरो भाइ एक्लै बसेको थियो यो जङ्गलको छेउमा।
कसैले के भन्छ, कसैले के भन्छ, जबरजस्ती पाखा पाखा जस्तो बाँधेर खुट्टा बाँधेर
किरा यत्तिकै झ्याउ झ्याउ किरा परुन्जेल यही जङ्गल डुल्ने मान्छे, दिनरात चौकीदार गर्ने मान्छेले त्यस्तो उसमा लगेर मेरो भाइलाई लगेको छ।
के अरे उयो बोराले छोपेर देखिन्छ भनेर के भनेर मान्छे के भन्छन् भन्दा त्यो प्लान एकछिन, यो झगडा गरेर बजारमै मेलामा झगडा गरेर मात्यो, अनि त्यसरी लगेको भनेको थियो अरे।
त्यो मान्छेले यति नदेख्ने साइडमा लगेर किरा भन्किन्जेलसम्म अनुहारमा एसिडै लगाइदिएको त्यो मान्छेले।
हात यस्तो छ अरे, खुट्टा बाँधेको छ अरे, अनि खसी काटे जस्तो तेर्सो पारेर खसी हामी राख्छौँ त्यसरी लगेको छ अरे 9 बजे राति।
मेरो भाइले यस्तो गरेको छ। बुवा मरेको 2 वर्ष हुँदैछ भर्खर।
अनि दुईजना बुढा हुनुहुन्थ्यो अरे यता तल, उनीहरूले गफ गरेर फलाना मान्छेलाई यसरी ल्याएको कस्तो खालको मान्छे हो भनेर भन्दाखेरि उनीहरूले कुरा गर्दै आउँदाखेरि कस्तो हो नि, तर मान्छे ल्यायो भने रक्त पनि छ अरे, बाटोतिर रगत छ अरे त्यहाँ उहाँहरूले
वर्ष के गरेको यस्तो? कसको सुन्छ डर चर्केले?
एकदम बाइकमा तेर्सो पारेर अगाडि मुख छेलेर बोराले र के लगेको भन्दाखेरि मातेको मान्छे भनेर यो बाटो लगेका छन् अरे।
भन्दाखेरि हिजो यहाँ त्यस्तो कुरा पनि आएको थियो। अब हामीलाई त्यो मान्छे चिनेनौँ, एकजना दिदीले भन्नुभएको छ यहाँनिर। तर त्यसरी तर्पाई तर्पाई मान्छेलाई यो चिने जानेको केराबारीकै मान्छे हो, टाढाको मान्छे आउँदै आएन।
यो मान्छे एकदम यो बाटो हिँड्ने रात दिन उसको
झगडा भएको चाहिँ कसले कसैले देख्नुभयो त
देखेको थाहा छैन, त्यो कुरा गरेर गरेर यताको के भन्ने ठाउँ देवी झोडा कि क्या भन्ने ठाउँमा अरे, त्यो यताउति होइन
यहाँ माथिल्लो बाटोबाट लगेको छ।
झगडा?
लगेको छ, यो पल्लो बाटोबाट लगेको।
घरबाट चाहिँ के भनेर निस्किनु भएको थियो उहाँ?
घरबाट काम गरेर मङ्गलबार बेलुका घर फर्किँदाखेरि बजारमा होइन बुढीलाई फोन
हजुर
सोमबार निस्किएको हो घरबाट।
कन्ट्याक्ट गरेर म काम
हजुर
अनि मेरो छोरो थियो मङ्गलबार बेलुका 8 बजीसम्म भित्र मेलामा छिराउने ओर्ने भाइको बसेको अवस्था
गरेर घरमा आउँछु भनेर उसले फोन गरेर बोलिरहेको बेलामा बजारभित्रबाट उसलाई एकदम
हजुर हजुर
उसको राम्रो।
होइन घर
हजुर
त्यहाँदेखि घरमा सम्पर्क बिन भएको छ।
म आउँछु घरमा, तिमी
बेलुका उनीहरू के कति बोले
हजुर
हेरेर बसिराख, म घरमा गएर सोध्छु भनेर घर फर्किँदा
मलाई केही थाहा छैन। म भनेको दिदी जेठी दिदी हो, म उर्लारी हो मेरो घर।
हजुर हजुर
मलाई त्यो शुक्रबार पनि भाइले के भन्छ, दिदी मेला लाग्नु शुक्रबार रहेछ अथवा के दिन थियो, दिदी मेला लागेको छ घर आइज खेलौँ भनेर भन्नु। अनि के खेल्नु बाबा, सबै थोक रोटेपिङहरू छ, सबै थोक छ, आइज न दिदी, सङ्क्रान्तिको दिन हो, म अब यतै मनाउनु पर्छ, आइज भनेर भन्यो मलाई। अनि त्यसो भन्दाखेरि भाइ म चाहिँ आउन भ्याउँदिनँ, भान्जा आउँछ नि त, ल भाइ भन्दा कहिले मेरो दुःख सुख गफ पनि गर्नु छ भनेर भन्दै थियो भाइले। अनि के गफ गर्छ भाइ, फोनबाटै गर्न, अहिले त 10 रुपियाँ 15 रुपियाँले गर्दा बिहान बेलुकासम्म बोल्न मिल्छ, के छ त बाबु तेरो, तँलाई के भयो त भनेर मैले त्यसो भन्दाखेरि त्यस्तो केही होइन, आइज न मेलामा गफ गर्नु छ, बाबुको तिथि आएको छ, बुवाको 6 गते मृत्यु भएको, अहिले 13 गते 1 छ कि 14 गते श्राद्ध परेछ, त्यसो भए त बस्ने गरी आइज भनेर भन्यो।
उम्, उम्,
उसले राम्रो अवस्थामा बोलेको मसँग। अनि जाडो जाडो छ मलाई ज्याकेट किन्ने दिदी भनेर भन्यो, आइज न भाइ ज्याकेट भन्दा म बुढी एक्लै आउँदिनँ, म घरमा मम्मी राख्छु अनि म दुईजना आउँछौँ दिदी भनेर भन्यो उसले। अनि ल हुन्छ भाइ भने। अनि त्यस्तो मलाई एकैचोटि शुक्रबार मात्रै भाइ हराएको खोजी भयो क्या। तर यहाँनिर केराबारीको मान्छे टोटल हजुरहरूलाई तपाईँहरू जस्तै आमाहरूले पाएको हो, तपाईँहरूलाई पनि हामी जस्तै हौँ। तर के भन्छ मेरो दोकानमा आएर बुधबार पनि खायो, बिहिबार पनि खायो, शुक्रबार पनि खायो, अन्तिम बेलासम्म भाइ तपाईँहरूले फोटो देख्दाखेरि भाइ मेरो भाइ चिन्नुहुन्छ कस्तो अवस्थामा थियो, भाइ मेरो भाइको कमी कमजोरी हो कि के छ त भाइ भन्दाखेरि यसरी मैले भन्दाखेरि दाइलाई भन्दाखेरि के भन्छ नि, मैले मातेको अवस्थामा के अरे शुक्रबार अन्तिम बेलासम्म मैले निकालेको भनेर हाटखोलाका 3-4 जना भाइले भन्नुभयो।
हजुर
अनि भाइलाई चिन्नुहुन्छ त म चिन्छु। अनि तपाईँहरूको खोजीमा हुनुहुन्छ कि बा कोही चाहिँ आसपासमा छ कि मान्छे घर नजाने भएर बसेको छ कि तपाईँहरू खोजी गरिदिनु हुन्छ, आन्टी हुन्छ भनेर भने। तर यो चाहिँ जस मेला कोही बार बिहिबार अथवा मङ्गलबार बेलुकातिर 9 बजे राति यो बाइकमा लगेर लगेका छन् अरे। पछाडि अगाडि हाँक्ने मान्छे बिस्तारो बोलो अरे, पछाडि अर्कोले समाएको छ, बोराले घ्याप्पा मुख छोपेको छ, हात यसरी बाँधेको छ अरे, खुट्टा बाँधेको छ अरे, देखिएको छ अरे मान्छेको शरीर।
जस तपाईँहरूलाई शङ्का चाहिँ यहीँको स्थानीय मान्छेले नै गरेको जस्तो
यहीँ भित्रैको छ, यो टाढाको छैन हजुर, बिन्ती छ मेरो तर टाढाको छैन यो। यस्तो तडपेर मान्छेलाई मेरो भाइले ज्यान मारेको भए पनि सजाय भोग्न तयार थियो।
के भाइले साँच्चीकै मापसे गरेको मदिरा सेवन गरेकै हो थियो रहेछ?
त्यो मलाई केही थाहा भएन। मलाई त्यो गरेको भए त एउटालाई देखिहाल्छ नि सर, लड्थ्यो अथवा जसले
झगडा गरेको चाहिँ कसले देखेछ?
झगडा गरेको ओरेको यहाँ एकजना ऊ परेको मान्छेले भन्नुभयो, हामी खोजेको स्थितिमा निस्किँदाखेरि बुढो लगभग 50-55 वर्षको उमेरको हुनुहुन्छ, नानी शरीर उँधो पेन थियो, जिनिसको पेन, उँभो केही छैन, तर त्यो मान्छेलाई चल्लीमा हाने अथवा केले हाने ग्रुपै भेला भएर त्यो मान्छे बिहोस अवस्थामा काँधमा बोकेर लगेका छन्, तर दबाई गर्न लगेको भन्ने भयो भनेर भन्नुभयो। अनि त्यसो भन्ने भयो। अनि हामीलाई के भन्ने पुलिसमा आएर
त्यो लाने मान्छेहरूलाई उहाँले चिन्नुहुन्छ अरे?
भनेको मैले चिन्दिनँ, म अनुहार, अनि मेरो भाइ चिन्नुहुन्न भन्दाखेरि चिन्नुहुन्छ, तर अनुहारदेखि नै छोपे आएर सबै त्यो कसैलाई हल्लाइदिन दिएनन्, तर सबैले यसो घेरा मारेर तपाईँलाई उसलाई छोपेर लगेको छ भनेर भने।
बाइक त चिन्नुभयो होला नि त।
अनि मैले त्यस्तो अवस्थामा बा केही झगडा सगडा थियो कि कसैले भन्दाखेरि यहाँ कमिटीलाई पनि भने, उहाँ पुलिस प्रशासन गर्दाखेरि दाइ यस्तो यस्तो गर्नुहुन्छ अरे, यस्तो यस्तो भन्नुहुन्छ, तपाईँहरूले भन्दा बा कुरा खोलाइहाल्नुहुन्छ कि तलतिर मासतिर भन्दाखेरि तपाईँको भाइ सम्पत्तिवाल होइन अरे, मेरो भाइ मार्दैनन् अरे मेरो भाइलाई, त्यसो भन्नुभयो।
हजुर,
त्यसो भन्ने होइन नि, अहिले कस्तो अवस्थामा हामी छौँ त भन्नु त। त्यसो भन्नुभयो, तपाईँको कतै हामीहरूले केटी लिएर हिँड्न सकेको हुन्छ, कतै केही हुन्छ, तर भाइ तिम्रो भाइलाई मार्ने अवस्था कुनै छैन, यहाँनिर केही नै हुँदैन, केही झगडाको रिपोर्ट हामीसँग आएको छैन। त्यहाँ हजुर
प्रहरीले चाहिँ के भनिरहेछ अहिले?
त्यही प्रहरीले भनेको कुरा हो?
हजुर उहाँलाई त्यसो भन्नु, मैले भाइ बा कतै मारेर लगेर फ्यालिदिएका छन् कि तपाईँहरूले पनि खोजी गरिदिनु। हामीसँग दुईजना पुलिस आएर हामीलाई खोजी गर्न जानु, हामीसँग जानु भएन। गाउँको मान्छे टोटल निस्क्यो, तर उहाँहरू निस्किनु भएन। उहाँहरूको के हो त त्यो कर्तव्य चाहिँ?
लास्टमा कसले देख्नुभयो त्यहाँनिर जङ्गलको उमा?
त्यो गोठालोले अरे सर मलाई थाहा भएन, तर यताउति हाम्रो देख्ने ठाउँमै लगेको होइन रहेछ।
गोठालोले? गाउँलेहरू सबैले खोज्दाखेरि भेट्नु भएन
भेटिनौँ, यो सारा संसार खोज्यौँ हामीले भेटिनौँ, भेट्ने अवस्थै रहन्छ
तपाईँहरूलाई?
भेट्ने अवस्थै थिएन छ।
थिएन।
लास कस्तो अवस्थामा देख्नुभयो?
लास घोप्टो पारेको रहेछ अनुहार, त्यो फेसबुकमा हाले अनुसार भन्नु पर्यो, मैले गएर हेरिनँ, मलाई 4
हजुर हजुर
यो लासमा मलाई
बजे पछाडि
हजुर।
जहाँसम्म लाग्यो एसिड पनि
पुरा कालो भएको छ मासु, फक फक झरेको छ, एसिड हालेको छ,
एसिड पनि हालिदिएको? मासु पुरै कालो भएको?
एसिड हाल्यो त सबै कालो छ।
अलिक अगाडि कालो छ, फक फक
मासु पुरै कालो भएको?
एसिडले नचिनियोस् भनेर
झरेको छ मासु।
हजुर
त्यसरी गनाएको भेटेँ ती मान्छेले।
हजुर हजुर।
भेट्दाखेरि अनि के हो भनेर
तपाईँ प्रत्यक्ष त्यहाँ गएर हेर्नुभयो बुवा?
गएँ हेरेँ।
कस्तो कस्तो अवस्थामा थियो? बाँधेको थियो कि थिएन?
होइन, मैले चाहिँ साथीहरू सबै पुलिसहरू गइसकेपछि पछाडि भेटाएँ, तर त्यसलाई हेर्ने बित्तिकै मैले यो एसिड छर्केर उ गरेको हो भने झिँगा पनि त्यतिकै भन्केका, किरा बराङ बराङ पर्न थालिसकेका, यो सबै भएको थियो होइन।
हजुर हजुर हजुर। 12 दिनपछि है? 12 दिन कति दिनपछि भेटेको भयो?
खोज्यौँ खोज्यौँ
12-13 दिन पछिको कुरा,
बाङ्ला बार्काले हो भने 12 दिन
हजुर
मङ्गलबारकाले हो भने त 12 दिन हो।
हो, बुधबारकाले हो भने 11 दिन।
हजुर हजुर
अब त्यो ठाउँमा तपाईँको करिब करिब अहिले जाँदा म एक्लै जाँदा पनि पुग्न सक्दिनँ।
हजुर हजुर
त्यस्तो
त्यस्तो अविन्तर ठाउँमा रुख बिचमा बिचमा
त्यस्तो घना बिचमा
यो मलाई जहाँसम्म शङ्का छ त्यो मान्छे मार्ने षड्यन्त्रले
बिचमा मान्छे सायद यस्तो रुख लडेको, जरा फर्किएको पुरानो रुख, त्यस्तो मुनिबाट गोडा
हजुर हजुर
यो मेला बजार छ यहाँ,
हजुर
हालेको घोप्टो पारेको रहेछ।
यो मेला बजारमा त्यसलाई के के खान्छ खुवाउने कुरा भयो, अनि त्यो एउटा गिरोह गर पर बसो,
कपडाले मात्रै चिन्यौँ भनौँ न, कपडाले जुत्ताले कपडाले मात्रै।
हजुर
हो, कपडाले मात्रै हामीलाई चिनेको हो, हाम्रो अवस्था
त्यसले त्यो यहाँकालाई फोन गरो,
हजुर।
चिन्ने अवस्था थिएन, मुख
म यस्तो अवस्थामा परेँ
अवस्था यो
गाडिदिएको थियो।
यो घटना निम्त्याएको यही मेलाले गर्दा हो।
आइजान साथी भनेर
अनुहार
यही मेलाले हो।
अब यो मेलाको आयोजकहरू त हुनुहुन्छ होला नि त, उहाँहरूले सोध्नु भएन?
कालो कालो बनाएको
हुनुहुन्छ होला, म पनि चन्द्रगढी,
घोप्टो थियो।
संयोजकहरू हुनुहुन्छ होला।
झापा चन्द्रगढीको के यो
अब यो अनुहार चाहिँ
हजुर हजुर हजुर
जुन मर्नेको काका हुँ म होइन।
रुख भएको यो अनुहार नचिने, आँखा साखा भौडी परेको, आँखा थिएनन्, आँखा थिएनन्।
अब यी कोही मान्छे देख्ने भए, यता देख्ने भए, कोही केटी लिएर हिँडेको देख्ने भए, कोही कहाँ हिँड्दै थियो भन्ने पनि छन् यहाँ धेरै मान्छे।
भतिजो मेरो यी मासु जोडी
हजुर हजुर
अब कोही साथ लागेर खोज्ने पनि छन्
घर हुन् मेरा,
हजुर हजुर
होइन।
यो घर भतिजाको।
हजुर
अब खोज्नलाई चाहिँ धेरैजना मान्छेले यहाँ खोजी गरे,
र त्यसो हुँदा यहाँका म बिमारी मान्छे भए पनि
हजुर।
तर अब त्यो धेरै अनकन्टर ठाउँ रहेछ।
गाउँघरका सबै लगाएर यी जङ्गल
अनि
अनि
सङ्गल सबै यहाँदेखि
मेला यस्तो नि त, यहाँ मेला लगाउने त यहाँका स्थानीयवासी कोही न कोही उनीहरूको त मेला लगाउने हुन उनीहरू कम्युनिटी, बजार कम्युनिटी होला होइन?
होइन, थुप्रो छन्, कमिटी बजार कमिटी छ, त्यसमा कन्भिन्स गर भनेर मैले बारम्बार भने, म त हिँड्न नसक्ने बिमारी मान्छे, सबै जनहरू यहाँका गाउँघर
हजुर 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 हजुर
रसी मैले मारे यसलाई,
सबै बोलाएर
हजुर
यो एउटा जोडा मात्रै पक्रिन सक्नु भनेदेखि यो
यो घटना भनेको तपाईँको यो 8
हजुर
कतिजना पर्छन् भन्ने कुरो मार्नेले मारिहाले,
नम्बर वार्ड 10 तल्लो घेर, 3 को तल्लो घेर, 8
हजुर हजुर
तर अब त्यो गुपचुप गर्ने, यसरी गर उसरी गर भन्ने पनि यहाँ
नम्बर घेरभित्र भयो।
हजुर
बहुत मान्छे छन् जस्तो लागिसकेको छ मलाई क्या यो।
हजुर हजुर।
दुश्मनी
सोधौँ ल म यता।
किन भन्दाखेरि
अहिले कता कता सुन्नमा आएको सर।
हाम्रै अगाडि मार्नु पर्यो सर, एकजना भएर छिर्न सक्दैनन्, त्यो ग्रुप छ, एकजना दुईजना तिनजना भएर छिर्न सक्दैनन्।
जसरी पनि पत्ता लगाइदिनुहोस्। टाढाको मान्छे छैन, यो नजिकै मान्छे जस्तो खेलबाड खेल।
दिदी तपाईँ भाइ चाहिँ के भनेर निस्किनु भएको थियो यहाँनिर सुरुमा?
मेरो भाइ गाडीमा काम गरेर घर फर्केको,
कस्तो गाडीमा काम गर्नुहुन्थ्यो?
उहाँ केराबारीको त कहाँ जाने गाडी अरे, लोकल गाडीमा काम गर्थ्यो।
लोकल गाडीमा काम गर्छ
लोकल गाडीमा काम गर्नुहुन्थ्यो?
हजुर, उमेश भन्ने
उहाँ चाहिँ कहाँ जा?
उमेश।
पैसा देखाएको रहेछ उहाँलाई पनि, मैले 1000 पैसा कमाएँ, के गरेर कमाइस् भन्दा त्यस्तै चिज देखेँ होइन।
हजुर
हल्लाउँदै हल्लाउँदै हातमा हिँड्दाखेरि मेरो भाइले बेलुका घर फर्किएन।
तर अनि के भनेको भन्दिनँ, मेरो ज्यान जान्छ, मलाई मारिदिन्छु भनेको छ भन अरे भाइले।
हजुर। अँ
मलाई मार्छन् भन अरे।
मलाई मार्छन्, डर लाग्छ, म भन्दिनँ पनि भन अरे।
अँ
त्यो हल्ला पनि भयो, अहिले विभिन्न हल्ला भयो।
मार्छन् भनेर चाहिँ भाइले तपाईँ भाइ
मैले नभन्नु भनेको
आखिर मारिहाल्ने रहेछ उसलाई यति भनिदिएको भने मान्छे त थाहा पाउँथ्यो
अँ
हामीलाई थाहा पाउँथ्यो नि त।
नि होइन, तर 12 दिनसम्म किरा भयो नि दिनभरि मेरो भाइले तड्कायो।
अँ अनि कसले कसले चाहिँ मार्थ्यो त उहाँले? त्यस्तो दुश्मन को को थियो उहाँको?
दुश्मन जुन मेरो भाइले देखे
1000
हजुर हजुर
भन्न सकेन हामीलाई, र कसैलाई पनि उसले भन्नु भनेपछि जङ्गल विषयमा भर्छ।
हजुर नभन्नु भनेर अनि मैले 1000 पैसा मलाई चाहिँदैन, मेरो
हजुर हजुर
मेरो भाइको बल बढी छैन,
चेलीबेटीहरू दुई बहिनी हो,
हजुर
25-26 वर्षको मान्छे यस्तो बाटो छ, एक
4जना चेलीबेटी हो,
हजुर
बुढी त भक्लक्क लड्ने खालको छ।
बिग्रिनु र तिमीहरू बिग्रिनु एउटै हो, मलाई चाहिँदैन
हजुर।
र आफ्नो ज्यान बचायो मेरो भाइले, तर ज्यान बचाउँदा पनि उसले बचाउन पाएन।
भन्दाखेरि जबरजस्ती ल्याएर गोजीमा हाल्थेँ। अनि त्यहाँदेखि मलाई जहिले बाटो ढुक्छन् बुढी, म त के गर्नु भनेर अरे भन्थ्यो बुढीलाई भन्नु को मान्छे हो त भन्दा
के यो को चाहिँ रहेछ त यस्तो दुश्मन को चाहिँ रहेछ त?
अब हेर्दै जाउँ बुझ्दै जाउँ
उसलाई पनि भनेको छैन, यो
होइन,
टाढा
बुढीलाई भनेकै छैन उसले।
यहाँ अहिले यो बजार बजारले
गाउँकै हो यो, टाढाको कुनै होइन, यो यताउति खोज्छ भएर यो
बजारभरि एरियाभरि यति मध्येकै छ।
हो। अनि
जाने बुझेको
जाने बुझेकै यो जङ्गल
बजार कम्युनिटी
लागेको, तर हाम्रो लास्ट चाहिँ झन्डा भगवान्ले देखाइदियो, दुई
सधैँभरि राति पनि हिँड्छ त्यो मान्छे, दिउँसो पनि हिँड्छ,
हजुर,
चारवटा माथिबाट मारेको छ अरे, त्यो माटो तल ढाँटेको है, के पुग्यो मैले उताबाट हिँड्नु लुगाले पनि पेस्किएको
24 घन्टा यो मान्छे डुलिराख्ने खाने राख्ने यो देश सबै यो जङ्गलभरिको खाने मान्छे लगेको छ।
यहाँ यो केराबारी वरिपरि यहाँ नजिकै छिमेकी कोही अहिले फरार अवस्थामा छ कि छैन?
भएको छ। के अरे मासु पक पक झर्थ्यो, एसिड पुरै छर्किँदै थियो, त्यो पुरै एसिड थियो, अनुहार सबै अब एसिड कस्तो हुन्छ भनेर आफै आफै थाहा छ, पुरा कालै पक पक झर्थ्यो माथि होला त
त्यो अब छ छैन, हामी यस्तो पीडितमा छौँ, कसैको घरमा गएर चेक गर्ने कुरो पनि भएको छैन। हामी दिनरात रोएर हिँडेका छौँ।
हजुर
त्यहीँबाट मैले भाइ जुत्ता र खुट्टाबाट
हराउनुभन्दा हराएपछि हामीले 3 दिन पछाडि खबर पाउँदा हामीलाई सबै गएर खोज्दा हामीले भेटाएनौँ।
जुत्ता पनि यस्तो यस्तो च्यातिएको छ, च्यातिएको छ।
त्यस पछाडि फेरि आफ्नो घरमा गएर हेराउँदातिर थाहा ज्योतिषी बेला लाग्दाखेरि
निदानहरू
निदान त मासु पक पक झरेको को कसरी थाहा पाउनु र?
जङ्गलमा एकदम तड्काइरहेको छ। मान्छेले गल्ती गर्ने अरू नै छ, तर उसले भोग्नु परेको छ।
निदान त त्यो थाहा, तर उनीहरूलाई के 12-13 दिनमा भेटियो।
एकदम छटपटाइरहेको छ, सबैजनालाई सम्झिरहेको छ, तर सास गएको छैन भनेर पनि हामीले भाइलाई भेट्नु पर्छ।
अनि त्यस्तो अवस्थामा तर यिनी जहीँ जसुकै होस् दाजु यदि भएको बरु के गति लाग्छ बरु भन्नुहोस्, हामी त्यो दिन तयार छौँ, तर तिनीहरूलाई ल्याउनै पर्यो, ल्याउनै पर्यो, जसरी हुन्छ त्यसरी तर्पाएर त्यो झाडामा लगेर लुकाएर भात खाएर बस्न पाएन
अगाडि चट्टीपाट गरिदिनु हरेक थोक गरेर पग्लाएर हिँडेको छ, खान्छ भनेर बसेको छ भने हामीले सबै थोक गरेर देख्छौँ भेट्छु भनेर आएको थियो।
तपाईँहरूलाई शङ्का के छ? कता कोसँग लागि?
म यहाँ बस्दिनँ, गाउँको मान्छे अब उसको साथीभाइ कति छन्, तर यो कुरा खुल्छ खुल्छ, किनकि उनीहरू साथीभाइ पनि फलाना देखे जो देखे भनेर उनीहरूलाई गुमाउनु भएन क्या।
पछिल्लो समय जो जो मेलामा जाँदाखेरि को को मेलामा देख्नु
त्यो थाहा छैन सर, म त पछि आएको।
तपाईँहरूले त्यो बाइकमा हालेर ल्याएको भन्नुभयो नि, त्यो अलिकति प्रश्न पारिदिनुहोस् त, कस्तो देखेको रहेछ?
त्यो बाइकमा लगेको अरे पल्लो बाटो, एकजना बहिनीले
उहाँ हुनु चाहिँ एकजना छोरी मान्छे हुनुहुँदो रहेछ। मेरो भाइले गएर सिमेन्टी मुसेको रहेछ त्यो घरमा घर बनाउँदाखेरि आमजुङ्गी रहेछ उहाँको घर मान्छे बनाउँदै गरेको होइन।
काम गरेको रहेछ, अनि उहाँले चाहिँ मायाले गर्दा उसले भनेको आवाजले अनि होइन दुईजना
जाँदाखेरि मेरो बुढीलाई फोन गरेछ मेरो भाइले,
आमजुङ्गी।
बुढ शुक्रबार
शुक्रबारे बस्नु हुँदो रहेछ, आमजुङ्गी घर के बनाउँदाखेरि सिमेन्टी मुस्न गएको थियो अरे नि त।
मुसेको अरे, अनि उनको दया मायाले
अँ अँ अँ
अनि उहाँले यति वचनको भरमा सुन्नु भएको रहेछ।
आउनु भएको अरे दुईजना यस बुढौले केटा हुनुहुन्छ अरे,
हिजो आएर भन्नुभयो, फोटोमा देख्नु भएछ
हजुर हजुर
50-55को बुढाहरू हुनुहुन्छ अरे।
उहाँले, यो मान्छे त्यस्तो खालको होइन, बुढीलाई यति माया गर्थ्यो,
आज राति 9 बजे यसरी लास जस्तो मान्छे लिएर
हजुर
मेरोमा काम गर्न जाँदाखेरि बुढीलाई फोन गर अरे, कति माया गर्ने भाइ भन्नुभयो अरे उहाँले।
आए। अनि त्यहाँबाट पछाडि एउटा भेन के छ अरे,
हजुर
अनि फेसमा फोटो त्यस्तो लाउँदाखेरि उहाँले सुन्नु भएको थियो अरे, एकदम गाडीमा होइन अगाडि हेलमेट लगाएको छ अरे,
अगाडि बाइक छ अरे, अनि कस्तो अवस्थामा भन्दाखेरि एकजनाले सोद्धाखेरि के भन्यो अरे भने त्यो मान्छेले
हजुर
अनि लत्रक लत्रक पारेर अगाडि बोराले यसरी त्यसो अनुहार छेक्दै यसो गरेर
अनि हात खुट्टा बाँधेको
हजुर
यस्तो गरेर यसो गरेर पछाडि लगाएर हात बाँधेको थियो अरे।
भनेर भन्यो अरे।
अनि त्यस्तो अवस्थामा लाँदाखेरि उतादेखि आएको देवी
अब हेर्नु है, हात खुट्टा बाँधेको छ अरे,
बुवाहरू त्यो बुवाहरू देख्नु
झोडा 9 बजे होइन, मंगलबारको दिन 9 बजे
देख्ने बुवाहरू चिन्नुहुन्छ र चिन्दिनँ
हजुर हजुर
आउने मान्छेहरूले के लगेको भन्दाखेरि मातेको मान्छे लगेको, यो साह्रै यो गर्छ मातेको मान्छे लगेको भनेर एकदम डराएर त्यसरी लगेको छ।
भन्नु त कुरा गरेको सुनेको अरे बाटोमा, त्यसो भन्ने उहाँहरूले पनि भन्नुभयो। त्यो उहाँ त्यो देवी झोडाको बाटोमा अरे यो
त्यो बाटो भर्खर उताबाट घुमाएर नि यता उँधो ल्याएर राखिदिएको।
लानु चाहिँ यहीँ तलैबाट
त्यतिखेर
यो बाटो
माथिबाटै
यो पल्लो बाटो लगेको
लगेको छ।
यतैबाट लगेको।
रहेछ।
अँ
अब
अनि यो घुमाएर उँभो अहिले जब मारिसकेपछि त्यो उँभो ल्याएर मातेको तरिकाले होइन,
अन्तिम अवस्थामा उसले के बोल्यो, एउटा मोबाइल थियो साथमा, 8 बजे र कति
हजुर हजुर
यो जाने बुझेकै यो राति दिउँसो उसको ड्युटी नै त्यस्तै गर्ने, यो जङ्गल खेल्ने मान्छेले त्यस्तो गरेको छ।
मिनटमा बोल्दा आवाज कस्तो आयो अरे, अनि बुढीलाई फोन गएछ, थिचेर गयो कि उसले गऱ्यो, अनि दिदी भनेर भन्यो अरे।
हामीले यत्रो हेर्दछौँ, हामी भेट्न सकेनौँ।
अनि कस्तो मान्छेले स्याहार गरेर मान्छेहरू धेरै सडक पऱ्यो जस्तो आवाज आयो अरे।
मान्छेलाई 2 दिन 3 दिनमा भेट्ने भने हाम्रो 13-12 दिनदेखि नभेट्नु।
अनि त्यसो भन्दाखेरि उसले दिदी के भाइ म 2 मिनट पछाडि म फर्केर म भारी बोकेको छु, अहिले पाहाडको ठाउँमा भारी बोकेको छु, मैले 2 मिनट पछाडि तपाईँहरूलाई फोन गर्छु भन्दाखेरि अनि गर्दाखेरि अनि दाइले उठायो अरे, ऊ व्यस्त काम गर्दैछ भन्थ्यो अरे।
हामी के पाउँछौँ? खोजेर त्यसरी खोजेको मेरो भाइलाई, तर मेरो भाइले पाप गरेन, मेरो शक्तिको विजय उसको लासमा ड्युटी त्यसरी गर्ने जसलाई लाग्न केही थिएन मेरो भाइ एकदम सबै जतिजना हेरेर जान्छ, तर मेरो भाइले थुकेको होइन त्यसलाई चाहिँ।
अन्तिम कलमा व्यस्त काम गर्दैछ भनेर भनेपछि अनि फोन गर्दाखेरि त्यहाँनिर स्विच अफ भएको, स्विच अफ अहिले पनि म दिएर।